सर, अनि वास्तवमा भन्नुपर्दा यो हर्क साम्पाङज्यू चाहिँ अहिले देशभक्ति नेता, हामीले यो छातीमा हात राखेर भन्न पनि सकिन्छ, दुई मतै छैन।
त्यसमा दुई मत छैन।
अहिलेसम्म भ्रष्टाचारमा पनि लिप्त हुनुभएको छैन, उहाँ केही विवादमा पनि हुनुहुन्न, देशलाई माया गर्ने, दिने श्रमदान गर्ने। तर अलिकति अहिले आर्यन सर चाहिँ अब हुन्छ नि मङ्गोल पार्टीमा पहिले आबद्ध भएकोले गर्दाखेरि अहिले मङ्गोल पार्टी भनेर चाहिँ हर्क साम्पाङलाई ट्याग लागिरहेछ नि तपाईँको कारणले गर्दा।
अब
तपाईँ हिजो छेत्री बाहुनलाई नेपालमा बस्नु दिनु हुँदैन, खेद्नुपर्छ भन्ने एउटा युद्ध होइन, योद्धा होइन, सामाजिक सञ्जालबाट भिडियो छ नि सर, तपाईँलाई अस्ति मैले मेसेन्जरमा चाहिँ पठाइदिएँ त।
प्रमाण छ, प्रमाण छ। मैले के विषयमा अभिव्यक्ति दिएको छु, के विषयमा तपाईँलाई भनौँ, सुन्नुहोस्।
हजुर,
तपाईँले के कुरा बुझ्नुपर्छ, दुई चारवटा कुरा मजाले बुझिदिनुपर्छ।
प्रश्न बताइदिनु, 3 करोड जनताले बुझ्ने भाषामा।
सुन्नुहोस् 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 सुन्नुहोस्। तपाईँको यो अन्तर्वार्ता म सायद झन् एक वर्षपछि तपाईँसँग जोडिँदैछु होला।
हजुर, अभियसली सर।
तपाईँ सुरु स्टार्टिङमा मेरो थुप्रो अन्तर्वार्ता यहाँ हाल्नु भएको छ, तपाईँको मिडिया पनि छ, तपाईँसँग पनि मेरो फुटेजहरू छ।
हजुर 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 हजुर, अभियसली।
मैले के बोलेको छु भने नि, पहिलो नम्बरमा तपाईँले के बुझ्नुपर्छ भने म एमएनएम हुनुभन्दा पहिला अर्कै पार्टीमा थिएँ, राष्ट्रिय तपाईँको राष्ट्रवादी केन्द्र नेपालमा थिएँ।
हजुर
त्यति बेला धर्म जाति क्षेत्रभन्दा माथि राष्ट्रको लागि गर्नुपर्छ भन्ने मेरो पहिलो राजनीतिक सुरुवात हो।
हजुर
पछि गएर चाहिँ कारणवश त्यो अभियानमा चाहिँ एकल जाति एकल धार्मिक कुरा गरिसके पछाडि म निस्किएर चाहिँ एमएनएममा जोडिएला।
हजुर
र एमएनएममा जोडिनुको पछाडिको कारण तपाईँहरूलाई म के भन्छु भने त्यहाँ पनि मैले त कति कुरा सुधार गर्ने पसेको हो।
हजुर
मैले के बुझेको छु र सबै नेपालीले के बुझ्नुपर्छ भने हामी धर्म जाति क्षेत्रको नाममा पार्टीको नाममा लडिरहन्छौँ भने विदेशीले खेलेर यो देशले चाहिँ अन्धकार र चाहिँ यो देशमा हिंसा अशान्ति मचाउँछ।
हजुर
त्यही भएर चाहिँ सबै किसिमको विभेदको अन्त्य गर्नुपर्छ, धार्मिक जाति लैङ्गिक वर्गीय विभेदको अन्त्य गर्नुपर्छ भनेर म त्यहाँ लागेँ हौँ। र मैले कहिले भनेको छु विभेद गर्नुपर्छ भनेर?
हजुर हजुर।
अरूले विभेद गर्नुपर्छ भनेर बोलेको छैन नि त। भएको विभेदको अन्त्य गर्नुपर्छ भनेर पहिलो नम्बरमा मैले बोलेको छु।
अहिले सुत्रिनु भयो पछिल्लो समय।
सुन्नु न, हिजोको चाहिँ अन्तर्वार्ता हेर्नु, त्यो छोटे काटेर हालेर चाहिँ लगाएर चाहिँ हुन्छ त भने। अहिले पनि तपाईँले मेरो जुन एपिसोड लिनुहुँदैछ नि, अब यसमा त काटेर चाहिँ एक शब्द हाल्दै के आउँछ आउँछ नि होइन, के भन्नु खोजेको त्यो थियो नि।
हजुर,
त्यो त काटेर हालेर अनावश्यक अब नफैलाउनु।
हर्क साम्पाङलाई धमिलाउनुको लागि विरोधीहरूले त्यसो गर्यो होइन?
सुन्नु न, हो त्यो त विरोधीहरूको कामै हो त्यो। विरोधीले त नाक केही नभेटे तिम्रो नाक बाङ्गो छ भनेर भन्छन्।
हजुर
मैले के भन्नु खोजेको भने नि, मैले भन्नु खोजेको मेरो संस्कृतिको सम्मान हुनुपर्छ र मात्रै होइन, नेपालको सबै हामी संविधानको पहिलो पृष्ठभूमिमा हामीले तपाईँको चाहिँ पढ्ने हरेक पुस्तकमा राष्ट्रिय गानमा के छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो।
हजुर, नेपाली। हजुर हजुर हजुर।
यो देश भनेको कसको देश? बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति, बहुजातिको देश। ती सबैको सम्मान हुनुपर्छ भन्दा चाहिँ म जातिवादी हुन्छु भने त्यो सम्मान हुनुपर्छ भन्ने मान्छे जातिवादी हुनुपर्छ अथवा चाहिँ जातिवादीको ट्याग लाग्छ भने नजातिवादी हुन चाहिँ के गर्नु पर्यो त?
अब मेयर साम्पाङज्यूको चर्चा परिचर्चाले आकाश चुमेको छ, नेपालमा मात्रै होइन बाहिर देशमा पनि त्यत्तिकै उहाँको चर्चा परिचर्चा छ। अब नेपालको एकदमै भनौँ न राजावादी अभियन्ताको अब भनौँ न दुर्गा प्रसाई सरले त झन् बालेनभन्दा 100 गुणा देशभक्ति चाहिँ मेयर हर्क साम्पाङ है भनेर पनि बोलिसक्नुभयो।
त्यसमा दुई मत छैन। सुन्नु न, अहिलेको वर्तमान जनताले पनि बुझेको छ, इतिहासले त्यो मूल्याङ्कन गर्नेछ होइन। हर्क साम्पाङ जस्तो चाहिँ देश र जनताको निम्ति निडर र चाहिँ तपाईँको चाहिँ होइन, निडर र तपाईँको चाहिँ देश र जनताको पक्षमा उभिने नेता को देख्नुभयो त? त्यत्रो जेनजीहरूले चाहिँ आन्दोलन गरेर आउँदाखेरि बालेन आऊ को को आऊ भन्दै गर्दाखेरि सबै चाहिँ तपाईँ कालो कोठरीमा गएर लुक्यो। हर्क साम्पाङ चाहिँ के आन्दोलनकर्मीहरूको बिचमा गएर र्यालीमा हिँडेको होइन, सम्बोधन गरेको होइन।
सर, अब तपाईँले भन्नुहोस् बालेन किङ मेकर भएपछि कसरी आउला त प्रधानमन्त्री भन्नु?
को प्रधानमन्त्री आउला भन्ने कुरामा बुझिनँ
सर, यो जेनजी आन्दोलनमा घुसपेट भएको हो, कसको हात छ?
भएको।
तपाईँ अलिकति प्रश्न बताइदिनु।
त्यसमा देशी विदेशी यहाँको दलाल माफिया पुरानो पार्टीहरू सक्रिय भयो होला र तपाईँको त्यसमा चाहिँ अलिकति चाहिँ जनताको आक्रोश पनि हो।
पुरानो पार्टी त संलग्न छैन होला, के गर्ने कसो गर्ने भनेर त प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड र जनार्दन शर्माको त भिडियो बाहिरिसक्यो त, अडियो बाहिरिसक्यो त।
त्यसमा नहोला। अब यस्तो छ, त्यो बाहिर के आएको कसो हामी जान्दैनौँ। सबै बाहिर आएको सत्य हुन्न, सबै नबुझेको के भन्छ हामीले बुझेको सत्य हुन्न, सबै देखेको सत्य हुन्न भने सुनेको कुरा त के सत्य हुन्छ र, होइन?
हजुर हजुर।
हो नि त।
तपाईँको विचारमा त्यतिखेर अब जेनजीहरूले जब आन्दोलन गरेपछि 2 दिनमा अब सेनाले देश सेनाको हातमा चलिरहेको थियो, तर जेनजीहरू त प्रायः सबैले हर्क साम्पाङज्यूलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्नु, तर बालेन शाहले त गृहमन्त्री पनि बनाउनु चाहेन, खास के हो?
असल र निष्पक्ष निस्वार्थी आम जनताले हर्क साम्पाङ चाहेको थिए।
हजुर
अब बालेनजीको त कुरा नगरौँ, जे अब यहाँको देशी विदेशी एजेन्टहरू त्यसमा बालेनजी पनि काहीँ न काहीँ इन्भल्भ हुनुभयो होला भन्ने लाग्छ हामीलाई होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि यो देशी विदेशीहरू चाहिँ के सोच्यो भने र यहाँको भ्रष्टाचारीहरू पनि त्यसमा अलिक इन्भल्भ भयो होइन। सबै भ्रष्टाचारीहरू सक्रिय भएको कारणले गर्दाखेरि, दलाल माफियाहरू सक्रिय भएको कारणले गर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री गृहमन्त्री भए त यहाँ हाम्रो त भविष्य खतम हुने भयो, हामी त जेल जाने भयो भन्ने हिसाबले यिनीहरूले डिजाइन बनाएर त्यो नगरेको हो।
तपाईँहरू एउटै पार्टी नभए पनि सत्ता समीकरण गर्ने सम्भावना छ।
समयको माग, परिस्थिति।
अहिले त भन्नुहुन्छ नि तपाईँहरूले पार्टी नखोलिन्जेल त प्रचण्डलाई छेपारो भनेर, अब तपाईँहरू पनि पार्टी भइसक्यो नि, अब त गाह्रो हुन्छ नि, सत्ताको लागि त बोक्नु पऱ्यो नि, कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले रविलाई।
हाम्रो सत्ता प्रमुख हुन्न, सुन्नु न, सत्ता प्रमुख हाम्रो हुन्न, देश प्रमुख हुन्छ। पार्टी हाम्रो प्रमुख हुन्न, देश प्रमुख हुन्छ।
कसरी यस्तो बोल्दै हुनुहुन्छ तपाईँ?
देश र यो सुन्नु न, देश किन विकास भयो तपाईँलाई थाहा छ? तपाईँ र म जस्तो लाखौँ युवाहरू विदेशीको प्रचारको कारण भनेको पार्टीलाई माया गरेनौँ, देशलाई माया गरेनौँ, सत्तामा लिप्त भयौँ, जनताको पक्षमा हामी काम गरेनौँ, त्यही भएर यस्तो भएको नि त होइन।
हजुर,
त्यो भएको कारणले गर्दा हाम्रो देश पहिला, जनता पहिला, पार्टी भनेको सेकेन्ड दोस्रो।
तपाईँको दम्ब हेर्दा त दुई तिहाई हाम्रो पार्टीले ल्याउला जत्तिकै बोल्नुभयो त।
त्यसमा त जनताले विश्वास गरेर आउँछ र एक दिन नेपालको देशमा हामी ल्याउँछौँ। ठिक छ, धन्यवाद।
राई लिम्बूको म चाहिँ पार्टी भन्छ क्या तपाईँहरूको,
त्यसो भए हिजोको काङ्ग्रेस एमाले र रासपाको इतिहास हेर्नु भएको छ?
त्यहाँ त माथि टाउकेमा त ब्राह्मण साथीमा चाहिँ छ नि
हेर्नु भएको छ? हो। अहिले नयाँ निर्माण गर्ने पार्टीको इतिहास हेर्नु भएको छ? अहिले सुन्नुहोस्, म तपाईँलाई भनिदिउँ, 122वटा अलरेडी दर्ता छ, 12, 14, 15वटा दर्ताको प्रक्रियामा छ।
अभियसली। हजुर
तपाईँले एउटा निवेदन दिने निर्वाचन आयोगमा आफ्नो प्रेस कार्ड लगेर अन्त निवेदन दिएपछि त्यहाँको डेटा निकालेर चाहिँ तपाईँ प्रसारण गर्नु अनि हामीलाई भन्नु हुन्छ।
हजुर
र हामी सधैँभरि के को पक्षमा छौँ?
तर
हाम्रो यो पार्टी दर्ताको प्रक्रिया मात्रै हो, सबैले मिनार लान्छ भोलि गएर एउटा चाहिँ प्रक्रिया मात्रै, यहाँ केही भएको छैन, आत्तिनु पर्दैन।
हजुर हजुर
यो यस्तो एउटा पार्टी बन्छ, ए यस्तो जात नेपालमा थियो भन्छ, यस्तो सुन्न, नेपालमा यो श्रम संस्कृति पार्टी यस्तो पार्टी बन्छ, ए यस्तो जात पनि थियो, ए यस्तो जातिहरू पनि नेपालमा छ भन्ने खालको चाहिँ सबैभन्दा चाहिँ हेपिएका चेपिएका समुदायलाई हामी माथि ल्याउँछौँ।
तर हजुर नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित किराँत उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, यतिखेर चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपालको एकदमै चर्चित युवा नेता, श्रम संस्कृति पार्टीको चाहिँ उहाँ चाहिँ अहिले महासचिव हुनुहुन्छ आर्यन सर। हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद।
तपाईँ धेरै पछि तपाईँ र मेरो संवाद गर्दैछौँ होइन, तर तपाईँहरूको पार्टीको नाम चाहिँ एकदमै गतिलो राख्नुभयो, कसले यो कल्पना गर्नुभयो, रच्नुभयो?
धेरै पछि संवाद गरौँ हामीले। हाम्रो सङ्गठन प्रमुख हर्कराज राई साम्पाङले,
अध्यक्षज्यूले नै, सभापति,
सङ्गठन प्रमुख भनौँ न, अहिले अध्यक्षज्यू भइसक्नु भएको छैन, सभापति पनि हुनुभएको छैन।
हजुर सभापति भनौँ न, राजाको भन्छ अध्यक्ष भन्छ।
अहिले चाहिँ तपाईँको के चाहिँ हुनुभएको छ भन्दाखेरि सङ्गठन प्रमुख अथवा संयोजक भनौँ न, संयोजक हो होइन।
हजुर हजुर हजुर
र यहाँले के कुरा बुझ्नु पर्यो भने श्रम संस्कृति पार्टीको नाम किन राख्यो भन्दाखेरि पूर्वजहरूले मान्दै आएको संस्कृति तपाईँ मान्नुहुन्छ?
हजुर मान्नुपर्छ नि, मान्नुपर्छ नि सर।
मान्नुहुन्छ मान्नुहुन्न भन्नु न, मानिन्छ है।
हजुर, तर फेरि राजा चाहिँ बोक्ने बानी छैन।
हो, त्यस्तै यो सुन्नु न, पूर्वजहरूले मान्दै आएको संस्कृतिको कुरा गरेको छु, राजाको कुरा गरेको होइन क्या। संस्कृति र राजा, शासक र राजा, शासक र धर्म त फरक होला नि त होइन त।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि जसरी ती संस्कृतिलाई हामीले हिजो पूर्वजले मान्दै आएको संस्कृतिलाई आज हामी मान्छौँ, त्यसै गरी यो श्रमलाई चाहिँ आउने पुस्ताहरूमा चाहिँ संस्कृति रूपमा चाहिँ संस्कृतिको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने विचार र दृष्टिकोणको चाहिँ उद्देश्यको साथ हामीले पार्टीको नाम श्रम संस्कृति पार्टी नाम राखेका छौँ।
हजुर
एक
हजुर हजुर सर, अनि वास्तवमा भन्नुपर्दा यो हर्क साम्पाङज्यू चाहिँ अहिले देशभक्ति नेता, हामीले यो छातीमा हात राखेर भन्न पनि सकिन्छ, दुई मतै छैन।
त्यसमा दुई मत छैन।
अहिलेसम्म भ्रष्टाचारमा नि लिप्त हुनुभएको छैन, उहाँ केही विवादमा नि हुनुहुन्न, देशलाई माया गर्ने, दिने श्रमदान गर्ने। तर अलिकति अहिले आर्यन सर चाहिँ अब हुन्छ नि मङ्गोल पार्टीमा पहिले आबद्ध भएकोले गर्दाखेरि अहिले मङ्गोल पार्टी भनेर चाहिँ हर्क साम्पाङलाई ट्याग लागिरहेछ नि तपाईँको कारणले गर्दा।
अब
तपाईँ हिजो छेत्री बाहुनलाई नेपालमा बस्नु दिनु हुँदैन, खेद्नुपर्छ भन्ने एउटा युद्ध होइन, योद्धा होइन, सामाजिक सञ्जालमा भिडियो छ नि सर, तपाईँलाई अस्ति मैले मेसेन्जरमा चाहिँ पठाइदिएँ त।
प्रमाण छ, प्रमाण छ। मैले के विषयमा अभिव्यक्ति दिएको छु, के विषयमा तपाईँलाई भनौँ, सुन्नुहोस्।
हजुर,
तपाईँले के कुरा बुझ्नुपर्छ, दुई चारवटा कुरा मजाले बुझिदिनुपर्छ।
प्रश्न बताइदिनु है, 3 करोड जनताले बुझ्ने भाषामा।
सुन्नुहोस् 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 सुन्नुहोस्।
तपाईँको यो अन्तर्वार्ता म सायद झन् एक वर्षपछि तपाईँसँग जोडिँदैछु होला।
हजुर, अभियसली सर।
तपाईँ सुरु स्टार्टिङमा मेरो थुप्रो अन्तर्वार्ता यहाँ हाल्नु भएको छ, तपाईँको मिडिया पनि छ, तपाईँसँग पनि मेरो फुटेजहरू छ।
हजुर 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 हजुर, अभियसली।
मैले के बोलेको छु भने नि, पहिलो नम्बरमा तपाईँले के बुझ्नुपर्छ भने म एमएनएममा हुनुभन्दा पहिला अर्कै पार्टीमा थिएँ, राष्ट्रिय तपाईँको राष्ट्रवादी केन्द्र नेपालमा थिएँ।
हजुर
त्यति बेला धर्म जाति क्षेत्रभन्दा माथि राष्ट्रको लागि गर्नुपर्छ भन्ने मेरो पहिलो राजनीतिक सुरुवात हो।
हजुर
पछि गएर चाहिँ कारणवश त्यो अभियानमा चाहिँ एकल जाति एकल धार्मिक कुरा गरिसके पछाडि म निस्केर चाहिँ एमएनएममा जोडिएला।
हजुर
र एमएनएममा जोडिनुको पछाडिको कारण तपाईँहरूलाई म के भन्छु भने त्यहाँ पनि मैले त कति कुरा सुधार गर्ने पसेको हो।
हजुर
मैले के बुझेको छु र सबै नेपालीले के बुझ्नुपर्छ भने हामी धर्म जाति क्षेत्रको नाममा पार्टीको नाममा लडिरहन्छौँ भने विदेशीले खेलेर यो देशले चाहिँ अन्धकार र चाहिँ यो देशमा हिंसा अशान्ति मचाउँछ।
हजुर
त्यो भएर चाहिँ सबै किसिमको विभेदको अन्त्य गर्नुपर्छ, धार्मिक जाति लैङ्गिक वर्गीय विभेदको अन्त्य गर्नुपर्छ भनेर म त्यहाँ लागेँ हुँ। र मैले कहिले भनेको छु विभेद गर्नुपर्छ भनेर?
हजुर हजुर।
अरूले विभेद गर्नुपर्छ भनेर बोलेको छु? छैन नि त। भएको विभेदको अन्त्य गर्नुपर्छ भनेर पहिलो नम्बरमा मैले बोलेको छु।
अहिले सुत्रिनु भयो पछिल्लो समय।
सुन्नु न, हिजोको चाहिँ अन्तर्वार्ता हेर्नु, त्यो छोटे काटेर हालेर चाहिँ लगाएर चाहिँ हुन्छ त भने। अहिले पनि तपाईँले मेरो जुन एपिसोड लिनुहुँदैछ नि, अब यसो पनि त काटेर चाहिँ एक शब्द हाल्दा के आउँछ आउँछ नि होइन, के भन्नु खोजेको त्यो थियो नि।
हजुर।
त्यो त काटेर हालेर अनावश्यक अब नफैलाउनु।
हर्क साम्पाङलाई धमिलाउनुको लागि विरोधीहरूले त्यसो गर्यो होइन?
सुन्नु न, हो त्यो त विरोधीहरूको कामै हो त्यो। विरोधीले त नाक केही नभेटे तिम्रो नाक बाङ्गो छ भनेर भन्छन्।
हजुर
मैले के भन्नु खोजेको भने नि, मैले भन्नु खोजेको मेरो संस्कृतिको सम्मान हुनुपर्छ र मात्रै होइन, नेपालको सबै हामी संविधानको पहिलो पृष्ठभूमिमा हामीले तपाईँको चाहिँ पढ्ने हरेक पुस्तकमा राष्ट्रिय गानमा के छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो।
हजुर। नेपाली। हजुर हजुर हजुर।
यो देश भनेको कसको, कसको देश? बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातिको देश। ती सबैको सम्मान हुनुपर्छ भन्दा चाहिँ म जातिवादी हुन्छु भने त्यो सम्मान हुनुपर्छ भन्ने मान्छे जातिवादी हुनुपर्छ अथवा चाहिँ जातिवादीको ट्याग लाग्छ भने नजातिवादी हुन चाहिँ के गर्नु पर्यो त?
सर, यहाँ आम जनताहरू झुक्यो क्या, तपाईँले पत्रकार सम्मेलनै सानोतिनो गरेर मङ्गोल पार्टी छोड्नुभयो। आज पनि यो साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ भनौँ न? अब मङ्गोल पार्टी छोडेको कति भयो हजुरले? एक वर्ष भयो लगभग।
बढी भयो, 2 वर्ष जति भयो होला।
अलिकति प्रश्न हुने गरी भनिदिनु न त साल्पा सिल्चुङ मिडियाबाट।
त्यही त मैले के भन्छु र मैले भन्दैछु होइन, पहिलो नम्बरमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने म तपाईँको चाहिँ कुनै पनि किसिमको जातीय विभेदको अन्त्य हुनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, त्यो बुझाइ हो।
हजुर हजुर।
र तपाईँको चाहिँ अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने म राप्रपा पार्टीमा गएँ भने म कसो कुरा बोल्नुपर्छ भन्नु न?
राजावादी बोल्नुहुन्छ नि,
राजावादी बोल्नु पऱ्यो। माओवादी केन्द्रमा गएर म कसो कुरा बोल्नुपर्छ
त्यो थाहा भएन सर, तपाईँले आफै भन्नु न।
होइन?
हजुर,
माओवादी केन्द्रको नीति तथा घोषणा अनुसार बोल्नुपर्छ।
बोल्नु पऱ्यो,
नेकपा एमालेमा गयो भने त्यो नेकपा एमाले घोषणा नीति तथा कार्यक्रम अनुसार बोल्नुपर्छ।
घोषणा पत्र अनुसार बोल्नु पऱ्यो। हजुर हजुर
काङ्ग्रेसमा गयो भने त्यसको नीति तथा घोषणा अनुसार बोल्नु पर्यो।
हजुर हजुर
एमएनएममा गएँ, नीति तथा कार्यक्रम थियो त्यो बोलेँ।
हजुर।
त्यो बोल्दै गर्दा पनि कहिले मैले कसैको चाहिँ धर्ममाथि चाहिँ आक्षेप गर्ने कुरा बोलिनँ। धार्मिक समानता कुरा गरेको छु मैले, सांस्कृतिक समानता कुरा गरेको छु।
सर अब म
र मेरो बुझाइ के हो भने जन्मसिद्धै कोही सूत्र अछुत हुँदैन, जन्मसिद्ध कोही उच्च निच हुँदैन, जन्मसिद्ध कोही हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट किराँत हुँदैन, जन्मसिद्ध हामी मानव भएर जन्मिने हो, मानव बन्नुपर्छ भने हो।
हजुर हजुर हजुर, सही हो
त्यसो भन्दाखेरि जातिवादी भन्नेहरूलाई चाहिँ अब को जातिवादी भन्ने कुरो चाहिँ अब नागरिकहरूले छुट्याउनु पर्ने कुरा होला, आम देशवासीले छुट्याउनु पर्ने कुरा होला होइन।
सर। अब म यो तपाईँहरूको अहिले नयाँ पार्टीतिर आउन थालेँ। अब मेयर साम्पाङज्यूको चर्चा परिचर्चाले आकाश चुमेको छ नेपालमा मात्रै होइन, बाहिर देशमा पनि त्यत्तिकै उहाँको चर्चा परिचर्चा छ। अब नेपालको एकदमै भनौँ न राजावादी अभियन्ताको अब भनौँ न दुर्गा प्रसाई सरले त झन् बालेनभन्दा 100 गुणा देशभक्ति चाहिँ मेयर हर्क साम्पाङ है भनेर पनि बोलिसक्नुभयो।
त्यसमा दुई मत छैन। सुन्नु न, अहिलेको वर्तमान जनताले पनि बुझेको छ, इतिहासले त्यो मूल्याङ्कन गर्नेछ होइन। हर्क साम्पाङ जस्तो चाहिँ देश र जनताको निम्ति निडर र चाहिँ तपाईँको चाहिँ होइन, निडर र तपाईँको चाहिँ देश र जनताको पक्षमा उभिने नेता को देख्नुभयो त? त्यत्रो जेनजीहरूले चाहिँ आन्दोलन गरेर आउँदाखेरि बालेन आऊ को को आऊ भन्दै गर्दाखेरि सबै चाहिँ तपाईँ कालो कोठरीमा गएर लुक्यो। हर्क साम्पाङ चाहिँ के आन्दोलनकर्मीहरूको बिचमा गएर र्यालीमा हिँडेको होइन, सम्बोधन गरेको होइन।
सर अब तपाईँले भन्नुहोस् बालेन किङ मेकर भएपछि कसरी आउला त प्रधानमन्त्री भन्नु?
को प्रधानमन्त्री?
आउला भन्ने कुरामा बुझिनँ।
बालेन शाहले त्यत्रो जेनजीहरूको आन्दोलन गरेको छ, सुशीला कार्कीलाई आफ्नै गोजीबाट प्रधानमन्त्री बनाएर छ, ऊ आउँछ त नि किङ मेकर होइन बालेन शाह? कि यति बुझ्नु भएन तपाईँहरूले?
हर्क साम्पाङ ए सुन्नु न, त्यो बुझेको हो हामीले।
तर बोल्नु सक्नु भएन अनि किन चपाइराख्नु भएको छ तपाईँले?
सुन्नु न, सबै कुरा बोल्नुपर्छ र त्यो त नेपाल जनताले त्यो रिसर्च गर्ने, अनुसन्धान गर्ने, मनन गर्ने कुरा पनि होला नि त होइन।
हजुर
त्यो कारणले गर्दा जसले जे भने पनि तपाईँको चाहिँ अहिलेको आन्दोलनबाट चाहिँ जो हामीले आन्दोलनलाई आन्दोलन एकीबद्धता जनाएको छौँ, आन्दोलनप्रति हाम्रो सम्मान छ।
हजुर हजुर
जो अरू कुरा हामीले के कुरा बुझ्नुपर्छ भने यो देशमा भ्रष्टाचारी दलाली नेताहरूको अन्त्य हुनुपर्थ्यो, तर सिंहदरबारमा आगो लाग्नुहुन्न थियो।
हजुर
यो देशमा भ्रष्टाचारी कर्मचारीहरूको दलाली तन्त्रको अन्त्य हुनुपर्थ्यो, सांसद भवन र प्रहरी प्रशासन र हाम्रो चाहिँ जुन चाहिँ सरकारी निकायहरूमा चाहिँ आगो लगाउनु हुन्न थियो होइन
हजुर। सर, यो जेनजी आन्दोलनमा घुसपेट भएको हो, कसको हात छ तपाईँ अलिकति प्रश्न बताइदिनु।
भएको। त्यसमा देशी विदेशी यहाँको दलाल माफिया पुरानो पार्टीहरू सक्रिय भयो होला र तपाईँको त्यसमा चाहिँ अलिकति चाहिँ जनताको आक्रोश पनि हो यो
पुरानो पार्टी त संलग्न छैन होला, के गर्ने कसो गर्ने भनेर त प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड र जनार्दन शर्माको त भिडियो बाहिरिसक्यो त, अडियो बाहिरिसक्यो त।
त्यसमा नहोला। अब यस्तो छ, त्यो बाहिर के आएको कसो हामी जान्दैनौँ। सबै बाहिर आएको सत्य हुन्न, सबै नबुझेको के भन्छ हामीले बुझेको सत्य हुन्न, सबै देखेको सत्य हुन्न भने सुनेको कुरा त के सत्य हुन्छ र होइन?
हजुर हजुर।
हो नि त।
तपाईँको विचारमा त्यतिखेर अब जेनजीहरूले जब आन्दोलन गरेपछि 2 दिनमा अब सेनाले देश सेनाको हातमा चलिरहेको थियो, तर जेनजीहरू त प्रायः सबैले हर्क साम्पाङज्यूलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्नु, तर बालेन शाहले त गृहमन्त्री पनि बनाउनु चाहेन, खास के हो?
असल र निष्पक्ष निस्वार्थी आम जनताले हर्क साम्पाङ चाहेको थिए।
हजुर
अब बालेनजीको त कुरा नगरौँ, जे अब यहाँको देशी विदेशी एजेन्टहरू त्यसमा बालेनजी पनि काहीँ न काहीँ इन्भल्भ हुनुभयो होला भन्ने लाग्छ हामीलाई होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि यो देशी विदेशीहरू चाहिँ के सोच्यो भने र यहाँको भ्रष्टाचारीहरू पनि त्यसमा अलिक इन्भल्भ भयो होइन। सबै भ्रष्टाचारीहरू सक्रिय भएको कारणले गर्दाखेरि, दलाल माफियाहरू सक्रिय भएको कारणले गर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री गृहमन्त्री भए त यहाँ हाम्रो त भविष्य खतम हुने भयो, हामी त जेल जाने भयो भन्ने हिसाबले यिनीहरूले डिजाइन बनाएर त्यो नगरेको हो।
डिजाइनै हो है।
डिजाइन। तर केही छैन, अब इलेक्सन जसरी पनि गर्नै पर्छ।
सर
नेपाली जनताले निर्णय गरेर हामी ढुक्क साथ जान्छौँ।
सर वास्तवमा भन्नुपर्दा तपाईँलाई अलिकति म जोड्न चाहिहाल्छु। वास्तवमा भन्नुपर्दा बालेन शाहलाई मान्छेहरूले ट्यापे भन्थ्यो नि, तर उसको भित्री रणनीति र पावर कति रहेछ तपाईँहरू चकित पर्नुभयो होला होइन?
छैन,
विश्वमा सत्ता 22 घन्टामा कब्जा गरेको नेपालमा पहिलो,
यो एउटा चाहिँ रेकर्ड हो, यस्तो अरू देशमा हुनसक्छ, फेरि आउँदैन हुन्छ नि होइन। यो त भइरहन्छ, नौलो कुरा संसारमा भइरहन्छ नि।
बङ्गलादेशमा 3 दिनमा भएको थियो।
सुन्नु न, संसारमा नौलो कुरा भइरहन्छ क्या, यो नौलो कुरा होइन। यो संसार चाहिँ होइन अग्रगामीमा गइरहेको छ, संसार आफ्नै समय आफ्नै गतिमा चलिरहेको छ। यो नयाँ नयाँ घटना परिघटना भइहाल्छ नि, यो नभए त संसार कसरी चलाउनु त होइन।
मेयर साम्पाङज्यूले धरानमा आएर पत्रकार सम्मेलन गर्दा के भन्नुभयो भने कुलमान घिसिङसँग हाम्रो 1 घन्टा जति वार्ता भयो, तर बालेनलाई बाइकट गरेर चाहिँ हुन्छ नि अब देशमा नयाँ भनौँ न प्रधानमन्त्री गृहमन्त्री छान्ने नै स्थिति नै छैन भन्दैछ क्या कुलमानले पनि, बालेनलाई बाइपास गरेर चाहिँ।
त्यो कुराहरू भएको थियो। त्यसमा चाहिँ बालेनलाई बाइपास गर्नुभन्दा पनि यस्तो होला, देशी त्योभन्दा पनि देशी विदेशी सक्रिय भएका छन्।
हजुर
अब यो बेला चाहिँ हामीले मुलुकलाई बचाउनुपर्छ, शान्त हौँ, शान्ति तरिकाले जाउँ, चाहिँ सहमतिमा हौँ भन्ने कुरा चाहिँ भएको
हजुर। तपाईँ त बालेन शाहको टिममा नै जस धेरै कोर्डिनेसन गरिसक्नु भएको होला, तपाईँलाई म जोड्न चाहन्छु, बालेन शाह र हर्क साम्पाङज्यू एउटै पार्टीमा आउने सम्भावना कतिको छ?
थाहा छ। नेपालको बालेनको टिम, कुलमान दाईको टिम, राजनीतिमा चाहिँ प्रधान दुश्मन कोही हुन्न र चाहिँ तपाईँ स्थायी दुश्मन र चाहिँ आफ्नो मित्र कोही पनि हुन्न।
त्यो त अभियसली एउटै बन्ने सम्भावना कतिको छ?
त्यो त भने त स्थायी दुश्मन र स्थायी मित्र कोही हुन्न। राजनीतिमा समय अनुकूल परिवर्तन हुन सकिन्छ। र अरू कुरा तपाईँले के बुझ्नुपर्ने, राष्ट्र बनाउने सवालमा, राष्ट्रमा शान्ति कायम गर्ने क्रममा, देशलाई सुशासन र तपाईँको विकासको गतिमा अगाडि बढ्ने क्रममा हामी सधैँ हातेमालो गर्ने सबै नेपालीसँग तयार छौँ।
तपाईँहरू एउटै पार्टी नभए पनि सत्ता समीकरण गर्ने सम्भावना छ।
समयको माग, परिस्थिति,
अहिले त भन्नुहुन्छ नि तपाईँहरूले पार्टी नखोलिन्जेल त प्रचण्डलाई छेपारो भनेर, अब तपाईँहरू पनि पार्टी भइसक्यो नि, अब त गाह्रो हुन्छ नि, सत्ताको लागि त बोक्नु पऱ्यो नि, कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले रविलाई,
हाम्रो सत्ता प्रमुख हुन्न, सुन्नु न, सत्ता प्रमुख हाम्रो हुन्न, देश प्रमुख हुन्छ। पार्टी हाम्रो प्रमुख हुन्न, देश प्रमुख हुन्छ।
कसरी यस्तो बोल्दै हुनुहुन्छ तपाईँ?
देश र यो सुन्नु न, देश किन विकास भयो तपाईँलाई थाहा छ?
तपाईँ र म जस्तो लाखौँ युवाहरू विदेशीको पछाडिको कारण भनेको पार्टीलाई माया गरेनौँ, देशलाई माया गरेनौँ, सत्तामा लिप्त भयौँ, जनताको पक्षमा हामी काम गरेनौँ, त्यही भएर यस्तो भएको नि त होइन।
हजुर।
त्यो भएको कारणले गर्दा हाम्रो देश पहिला, जनता पहिला, पार्टी भनेको सेकेन्ड दोस्रो।
तपाईँको दम्ब हेर्दा त दुई तिहाई हाम्रो पार्टीले ल्याउला जत्तिकै बोल्नुभयो त।
त्यसमा त जनताले विश्वास राख्नु आउँछ र एक दिन नेपालको देशमा हामी ल्याउँछौँ।
छातीमा हात राखेर भन्नुहोस् है, एक दिन श्रम संस्कृति पार्टीले
एक दिन जनताले साथ दिन्छन्, साथ दिनुपर्छ, हामी गर्छौँ।
दुई तिहाई मत ल्याउँछ।
र हामीले चाहिँ त्यो ल्याइसके पछाडिको काम भनेको नि भयङ्कर देखाउँछ। अहिले हर्क साम्पाङ प्रधानमन्त्री गृहमन्त्री भइदिन्थ्यो भने नि हजारौँ मान्छे जेलमा हुन्थे, 1-1.5 लाख मान्छेले चाहिँ खरबौँ रुपियाँको चाहिँ जो चाहिँ भौतिक संरचनाको चाहिँ अहिले नष्ट भएको छ, बिग्रेको छ, त्यो पुनर्निर्माणमा अहिले काठमाडौँमा मात्र नभए देशैभरि 1.5-2 लाख मान्छे दैनिक श्रमदान गर्थे।
हजुर। त्यो त सर दुई मात्रै छैन, हामीले देखेको छौँ मेयर साम्पाङज्यूको त्यति धेरै क्रेज छ।
ओके ओके,
तर मैले तपाईँलाई जोड्न चाहेको भनेको हर्क साम्पाङज्यूले दुई दुईवटा मन्त्रालय दिँदा पनि त्याग्नु भएछ।
हामीले पछि बुझ्यौँ, हामीले बुझ्यौँ
नेपालको प्रचलन भनेको चाहिँ सर के मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री बन्नुको लागि एमबिसी धाउनै पर्ने हो?
त्यो चाहिँ रहेछ हौ, यसपालि थाहा पायौँ रहेछ, हामीले थाहा पायौँ।
प्रश्न बताइदिनु न।
तर यसको मतलब प्रवासी कुनै पनि विदेशी शक्तिहरूसँग विदेशी परराष्ट्र नीति सम्बन्धीको हाम्रो अलिकति चाहिँ यहाँलाई म खुलाउन चाहन्छु। बुद्धत्वको पञ्चशील आधारमा परराष्ट्र सन्तुलित परराष्ट्र नीति विस्तार गर्नुपर्छ। आन्तरिक हाम्रो स्वाधीनता र तपाईँको चाहिँ आन्तरिक हाम्रो सार्वभौमिकतामाथि चाहिँ कुनै पनि तपाईँको आन्तरिक हस्तक्षेप हामी स्वीकार्दैनौँ।
हजुर।
र यसको मतलब फेरि कुनै पनि शक्ति राज्य मात्रै नभएर जो शक्ति राज्यको कुरा आउँछ, छिमेकी राष्ट्रहरू सबैसँग हामी सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छौँ। सबै हाम्रो लागि चाहिँ समान हुनुहुन्छ, चाहे चाइना, चाहे भारत, चाहे अमेरिका, चाहे रुस, चाहे जापान।
तपाईँ जङ्गी अड्डा जानुभयो कि भएन मेयर साम्पाङज्यूसँग?
पहिलोचोटि जाने मै हो।
त्यहाँ भनौँ न सेनापतिले मेयर हर्क साम्पाङज्यूलाई तपाईँलाई प्रधानमन्त्री बनायौँ भने के कसरी देशलाई चलाउनु सक्नुहुन्छ भन्दाखेरि म देशैभरि श्रमदान गर्छु भन्नुभयो अरे उहाँले। के यो कत्तिको सत्य हो
पहिलो कुरो यो भएको थियो, हामीसँग हामी आठ छौँ। देश र देशले दुःख परेको बेला, देश अहिले जोखिम अवस्थामा परेको बेला हामी लिड गर्न तयार छौँ। यो कठिन परिस्थितिबाट देशलाई माथि उकास्न हामी तयार छौँ। अहिले देशमा जो चाहिँ अशान्ति भएछ यसलाई शान्ति कायम गर्नको निम्ति हामी सबै कुरामा चाहिँ अगाडि बढ्न तयार छौँ भनेर हाम्रो संवाद भएको थियो।
सर? यो तपाईँहरूको पार्टीमा एउटा आक्षेप लागेको छ, फेरि मलाई भरे विरोधी पत्रकार भनिहाल्छ, त्यो विरोधी पत्रकार भन्दा केही भन्दैन।
तपाईँ विरोधी होइन, तपाईँ पत्रकार हो।
मैले भनेको चाहिँ तपाईँहरूलाई अलिक सजग गराउन चाहन्छु।
ठिक छ, धन्यवाद।
राई लिम्बूको म चाहिँ पार्टी भन्छ क्या तपाईँहरूको,
त्यसो भए हिजोको काङ्ग्रेस एमाले र रासपाको इतिहास हेर्नु भएको छ?
त्यहाँ त माथि टाउकेमा त ब्राह्मण साथी मात्रै छ नि
हेर्नु भएको छ? हो। अहिले नयाँ निर्माण गर्ने पार्टीको इतिहास हेर्नु भएको छ? अहिले सुन्नुहोस्, म तपाईँलाई भनिदिउँ, 122वटा अलरेडी दर्ता छ, 12 14 15वटा दर्ताको प्रक्रियामा छ।
अभियसली। हजुर
तपाईँले एउटा निवेदन दिने निर्वाचन आयोगमा आफ्नो प्रेस कार्ड लगेर अन्त निवेदन दिएपछि त्यहाँको डेटा निकालेर चाहिँ तपाईँ प्रसारण गर्नु अनि हामीलाई भन्नु हुन्छ।
हजुर।
र हामी सधैँभरि के को पक्षमा छौँ?
तर
हाम्रो यो पार्टी दर्ताको प्रक्रिया मात्रै हो, सबैले मिलाएर लान्छ भोलि गएर एउटा चाहिँ प्रक्रिया मात्रै, यहाँ केही भएको छैन, आत्तिनु पर्दैन।
हजुर हजुर।
यो यस्तो एउटा पार्टी बन्छ, ए यस्तो जात नेपालमा थियो भन्छ।
तर हजुर
यस्तो सुन्न, नेपालमा यो श्रम संस्कृति पार्टी यस्तो पार्टी बन्छ, ए यस्तो जात पनि थियो, ए यस्तो जातिहरू पनि नेपालमा छ भन्ने खालको चाहिँ सबैभन्दा चाहिँ हेपिएका चेपिएका समुदायलाई हामी माथि ल्याउँछौँ।
तपाईँहरूले उपाध्यक्ष सर, उपाध्यक्ष एकदमै राम्रो राख्नुभएछ है।
र सुन्नुहोस्,
अब डक्टर भनौँ न, वैज्ञानिक, नाम भनिदिनुहोस् न।
डाक्टर वैज्ञानिक राखेका छौँ, राजकुमार तामाङ भन्ने हुनुहुन्छ होइन।
हजुर
यो एउटा अस्थायी हो, यो स्थायी होइन।
हजुर हजुर।
भोलि गएर हिमाल पहाड तराईका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गरिब निमुखा मजदुर किसान चाहिँ वर्गीय समस्या, जातीय लैङ्गिक चाहिँ समस्या परेका सबैलाई हामी समेटेर लान्छौँ। त्यस्तो पार्टी बन्छ।
अलिकति म धरानमा मेयर हर्क साम्पाङज्यूको बारेमा जोड्न चाहन्छु।
हुन्छ,
मेयर हर्क साम्पाङज्यूको स्वकीयहरू अलिकति विज्ञ छैन, बालेनको चाहिँ डबल डिग्रीहरू छ भन्ने कुरा थियो। बालेनलाई त आरोप पनि त लागेको थियो 2 वर्ष अगाडि, माओवादी काङ्ग्रेस एमालेको साथीहरूले धेरै भन्नुहुन्थ्यो बालेन शाह त्यो चस्मा लगाएर गाँजा खाँदै नबस, रातभरि चाहिँ रसँग मिटिङ बस्छस् भन्थ्यो। त्यो त सायद प्रमाणित भयो होला नि, होइन?
प्रमाणित होला होइन, प्रमाणित भयो होला।
होइन भने एउटा महानगरको मेयरले देशै परिवर्तन गर्न सक्ने प्रधानमन्त्री गृहमन्त्री गोजीमा राख्न सक्छ त सर?
अब हिजो उहाँले भनेको कुरा यति सत्य भन्नुभएको थियो नि, अहिले कहीँ कहीँ प्रमाणित भयो होला भन्न चाहन्छु।
कसरी हेर्नु भएको छ यो विषयलाई? परराष्ट्र मन्त्रीमा नि उहाँको आफ्नो भेना ल्याउनु खोज्दै हुनुहुन्छ बालेन शाहले,
त्यहाँ तयारी गर्दैछ भने सुन, अहिले विवादहरू रोक्यो क्या अरे।
तर दक्ष हुनुहुँदो रहेछ, पिएचडी भनेपछि त राम्रै हो।
पिएचडी गर्ने भने सबै दक्ष हुँदैनन्।
दम्बको साथ ऋषि धमलाको कार्यक्रममा त आएर बोल्नुभयो त
सुन्नु न, पिएचडी गर्ने मान्छे सबै दक्ष हुँदैनन् होइन।
सबै दक्ष हुँदैन कसरी सर?
यो चाहिँ राजनीति भन्ने कुरो चाहिँ कस्तो भने नि, शिक्षा पनि चाहिन्छ, नचाहिने होइन, गर्नु न। तर नितान्त
जनता जान्न चाहन्छु कार्यक्रममा आएर के भन्नुभयो भने मेरो इन्डियाको नेताहरूसँग नि एकदमै राम्रो छ, कोरियाको राजदूतसँग पनि बसेर वार्ता गरेको छु भनेर दम्बको साथ बोल्नुभयो त।
त्यसरी साथीसँगै त भइहाल्छ नि, हुँदैन? राजनीति गर्ने मान्छे, पढ्ने अध्ययन गर्ने सोसल सामाजिक मान्छेको हुँदैन। मेरो पनि त साथीहरू होला, इन्डियामा होला, चाइनामा होला, अमेरिकामा होला, जापानमा होला, छ त मेरो पनि साथीहरू। व्यक्तिगत हिसाबले सामाजिक रूपमा अभियान गर्ने साथीहरू भइहाल्छ कि, ठुलो कुरा भएन क्या। तर मुलुक डुबाउने काम चाहिँ गर्नु भएन।
सर अलिकति म तपाईँलाई पार्टीतिर जोड्न चाहन्छु। पार्टी त तपाईँहरूको दर्ता गर्ने 3 वर्ष हुँदा पनि अलिक ढिलो भयो नि, किन सर?
3 वर्ष भन्नाले
मेयर हर्क साम्पाङज्यू मेयर भएदेखि नै पार्टी दर्ता गर्ने कुरा थियो क्या।
त्यो समयको माग हो, समयको माग हो। होइन, त्यो थिएन, पहिला थिएन। सङ्गठित भएर जानुपर्छ, अब कसरी अगाडि बढ्ने छलफल चाहिँ भएको हो, छलफल लामो गरिरहेको थियौँ।
हजुर हजुर,
जनताले एकता एकता भन्नुहुन्छ, सुन्नु, जनता, म भन्छु जनताले एकता एकता भन्नुहुन्छ।
अलिकति म एउटा प्रश्न राख्न चाहन्छु। हजुर,
कहिले हर्क साम्पाङले एक्लै जान्छु भनेको छन्? छैन।
छैन।
काठमाडौँमा गएर मिटिङ बस्ने को हो? बालेनसँग,
हर्क साम्पाङ,
कुलमान दाईसँग भेट्ने को हो?
हर्क साम्पाङ।
अनि अधिकांश त्यहाँ तपाईँको चाहिँ त्यहाँ अधिकांश राजनीतिक कर्मी, सामाजिक अभियन्ता होइन विज्ञ समूहसँग बस्ने को? हर्क साम्पाङले कसैको कुरा सुन्दैन भन्छ। हर्क साम्पाङले कसैको कुरा नसुन्ने भने काठमाडौँ धाइ धाइ त्यो चाहिँ विभिन्न होटल रेस्टुरेन्टमा बसी, चाउरमा बसी तपाईँको चाहिँ होइन विभिन्न ठाउँमा बसी किन चाहिँ अर्को कुरा सुन्नु पर्थ्यो?
हजुर
पर्दैन थियो।
सर, अलिकति तपाईँहरूको पार्टीले मेरो पनि कहाँ मन छुयो भने झन्डा छैन भन्नुभयो क्या तपाईँहरूको।
झन्डा नराखौँ भन्ने हो,
त्यो पार्टी दर्ता गर्दा तपाईँहरूले एउटा झन्डा त त्यो माटोको ढिस्को राख्नुभयो?
पर्दैन, पर्दैन। त्यो चुनाव चिन्ह चाहिँ हो, तर झन्डा नभए पनि पार्टी दर्ता हुन्छ, हुन्छ।
हजुर, दर्ता हुँदो रहेछ? केही विज्ञहरूले हुँदैन
चुनाव त्यो चाहिँ विज्ञले जे जे भन्छन्, चुनाव चिन्ह नभए पनि हुन्छ नि, चुनाव चिन्ह नभए पनि हुन्छ, खाली राख्नु पाइन्छ, पछि ल्याउनु पाइन्छ।
भोट ए अभियसली। यो अब अहिले यो जेनजीहरूले बनाएको अब प्रधानमन्त्री भनौँ न आन्तरिक सरकारले सुशीला कार्कीज्यूको भनौँ न सरकारले चाहिँ अब यो आन्तरिक सरकारले अब यो 6 महिनापछि जे होस् अब चुनाव गराउने प्रोसेस गर्दैछ। सायद यो चुनाव हुँदैन होला मेरो विचारमा चाहिँ, बङ्गलादेशमा अहिलेसम्म भएको छैन। भयो भने तपाईँहरूको तयारी कस्तो छ त 77 जिल्लामा?
तयारी गर्दैछौँ, देश र जनतासँग भेटघाट गर्दैछौँ, नागरिकसँग सल्लाह गर्दैछौँ। नागरिकले चाहिँ साथ दिए अगाडि बढ्छौँ, नदिए फेरि अर्कोचोटि प्रयास गर्छौँ। त्यही त नि होइन इलेक्सन भनेको त।
हजुर, तपाईँहरूको अलिकति पार्टीभित्र एजेन्डा कस्तो छ? यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकोमा चाहिँ डिग्री होल्डरहरू डबल डिग्रीहरूलाई अलिक प्राथमिकता दिनुहुँदैछ, तपाईँहरूकोमा चाहिँ कस्तो कस्तो सांसद?
अनि गरिबलाई के गर्ने त?
हजुर,
गरिबलाई के गर्ने
प्राथमिकतै दिनु पर्यो नि।
हो?
तर हजुर
सुन्नु सुन्नु, त्यही भएर म सुन्नु सुन्नु, जान्नेलाई छान्ने होइन क्या, नजान्नेलाई पनि छान्ने हो। जान्नेलाई छान्ने, नजान्नेलाई सिकाएर लानुपर्छ क्या, पर्दैन? ती चाहिँ देशको नागरिक होइन हो क्या? भन्नु हो नि, हो नि।
हुनु त हो कि सर, संविधान नियम कानुन त जान्नु पर्यो होला नि त।
त चाहिँ के तपाईँको चाहिँ स्कुलै कलेजै पढ्नुपर्छ त? तपाईँको 1.5-2 वर्ष 3 वर्ष संविधानिक किताब लिएर पढ्ने, अध्ययन गर्ने, देशी विदेशी रणनीति कुटनीतिभित्र तपाईँको चाहिँ होइन एजेन्डा, देश विकास, अर्थनीति, तपाईँको चाहिँ यी तपाईँको चाहिँ सबै शासकीय स्वरूप अर्थनीतिको विषयमा पढ्दा हुँदैन? अनि मिलाएर नलाने, अनि गरिब निमुखा साथै गरिब निमुखा पार्ने। पार्टी कस्तो बनाउनु सुन्न, पार्टी कसको निम्ति बनाउने भन्नु त?
तपाईँलाई म एउटा उदाहरण, जनताको लागि हो, जनताको लागि सर, सुन्नु सुन्नु सुन्नु
सुन्न, पार्टी हो, जनता भनेको गरिब पनि हो, धनी पनि हो, सुकुम्बासी पनि हो, हुकुमबासी पनि हो, जान्ने पनि हो, नजाने पनि हो, हो कि होइन? हो, जनताको लागि पार्टी बनाउने हो।
सर, तपाईँलाई एउटा म इक्जाम्पल पनि दिन्छु। खोटाङबाट तपाईँ अब चुनाव लड्दै हुनुहुन्छ, 6 महिनापछि यो अन्तरिम सरकारले चुनाव गरायो भने तपाईँ आर्यन राई अहिले भनौँ न श्रम संस्कृति पार्टीको महासचिव हुनुहुन्छ अहिले, तपाईँको पावर पनि अध्यक्ष बराबरी नै छ
त्यो चाहिँ त्यो महासचिव यस्तो सुन्नु, महासचिव यस्तो हो, यो स्थायी होइन, अस्थायी हो।
केही समयको लागि।
यो चाहिँ तदर्थ एउटा चाहिँ काम गर्न
तपाईँले खोटाङबाट चुनाव लड्दै हुनुहुन्छ, तपाईँको ठाउँमा डबल डिग्री आयो भने तपाईँलाई खोटाङको जनताले पत्ताउला त?
डबल डिग्री होइन। म खोटाङको सवालमा यस्तो छ, खोटाङको सवालमा पहिलो नम्बरमा चुनाव लड्छु कि लड्दिनँ भन्ने कुरा फिक्स छैन, त्यति बेला आवश्यकता अनुसार हो होइन। योग्य र क्षमतावान साथीहरू अगाडि बढाउँछु म।
योग्य र क्षमतावान, तपाईँ असरवादी होइन।
अवसरवादी भने त म एमाले काङ्ग्रेसमा हिजो गएर मन्त्री सांसद हुन्थेँ होला नि त, हुँदैन? यो अहिलेको सुन्नु न, अहिलेको यो सांसद मन्त्रीभन्दा च्यालेन्ज गर्छु कि 6 महिना यिनले 5 वर्षमा गर्ने काम म 6 महिनामा गरिदिन्छु। यो लेखेर राख्नु, अझ तपाईँ फुटेज राख्नु भएको छ नि। म भोलि गएर आवश्यकताले, मेरो चाहना छैन, आवश्यकता ठाउँमा पुग्यो भने यिनले 5 वर्षमा नगरेको काम मैले कति महिनामा गर्छु? 6 महिनामा।
आर्यन सर, मिडिया ट्रायल गर्नुभन्दा त पहिले जनताले पत्ताउनु पर्यो नि त, जनताले तपाईँलाई पत्ताउँछ कि पत्ताउँदैन?
सुन्नु न, सुन्नु न, अहिले काम गरेको छुइनँ मैले, के काम गरेँ भनिदिउ।
हजुर,
सांस्कृतिक समानताको निम्ति हिमाल पहाड तराईको चाहिँ विभिन्न क्षेत्रमा गएर चाहिँ चेतनाको छरे प्लस विभेद र अन्य अत्याचारमा परे तिनको कानुनी लडाइँदेखि लिएर हर ठाउँमा मैले सहयोग गरेँ। अनि तपाईँको नेपाल हिमाल पहाड नेपालको चाहिँ 65 लगभग जिल्लामा गएर शान्ति समृद्धि होइन एकता, अनि त्यहाँको चाहिँ तपाईँको चाहिँ भूगोल परिस्थिति सबै हेरिरहेको छु नि म त। अनि देशमा के चाहँदो रहेछ, देशमा के आवश्यकता बुझिरहेको छु नि म त।
तपाईँ बोल्नु त रवि लामिछाने जत्तिकै मुख पड्काउनुहुन्छ त
रवि लामिछाने जतिको त चाहिँ नभन्नु न हौ, त्यत्रो कहाँ हुन्न, हामी त धेरै माथिको मान्छे होला नि होइन र? त्यही भन्नुभएको छ, जान्दैन छाने भन्नुभएको छ, हाम्रो त होइन, हामी त जान्दैन छाने नजान्दैन सिकाएर ल्याउने पार्टी बनाउने हो। गरिब धनी सबैले मिलाएर लानु पऱ्यो नि, ब्यालेन्स गर्नु पऱ्यो नि।
सबैलाई। हजुर सर, अलिकति अब तपाईँहरूले अहिले यो पार्टी दर्ता गर्दाखेरि कसलाई कुन कुन पदमा राख्नु भएको छ एकचोटि सिरियली भनिदिनुहोस् न। अब मेयर हर्क साम्पाङज्यू त सभापति अध्यक्ष हुनुहुन्छ,
त्यो यस्तो के त्यो चाहिँ
राष्ट्रिय टेलिभिजनमा त आयो, तपाईँ हामी त मित्र हो नि त, साथीकोमा त भन्नु मिल्यो होला नि त।
तदर्थ मित्र होइन, यो चाहिँ तदर्थ समितिको विषयमा बोल्नु उचित हुन्न, भोलिको कहाँ हुन्छ थाहै हुन्न, त्यो बाहेक अहिले यस विषयमा नबोल्नु।
हजुर, अहिले भनेको तपाईँहरूले त्यसो पार्टी दर्ता गर्नुको लागि नमुनामा चाहिँ तयार गर्नुभयो।
त्यो प्रक्रिया मात्रै पुरा गर्ने हो, प्रक्रिया मात्रै सबै पार्टीले गर्ने नै त्यो हो के, हामीले मात्रै होइन।
हजुर हजुर हजुर।
यो राजसभाले पनि त्यही गरेर आएको, अर्को के भन्छ के के छन् ससपा के के छन् सबैले गरेर आएकै त्यो हो के।
तपाईँहरूको भिजन चाहिँ के छ त पार्टी दुई तिहाई आयो भने देशमा?
त्यो चाहिँ धरानको चाहिँ बहुभाषी पाठशाला जानु, अनि त्यो के भन्छ श्रम संस्कृति चाहिँ पार्क जानु, अनि माथि त्यो चाहिँ बेसर फ्याक्ट्री जानु, अनि तपाईँको धरान उपमहानगरपालिका जानु होइन, अनि यहाँहरू चाहिँ यही हुन्छ, अरू केही पनि हुँदैन।
होइन, एजेन्डा त होला नि त। अब श्रम
यही हुन्छ भने चाहिँ बुझ्नु न, के गर्छौँ के गर्छौँ, पहिलो नम्बरमा औद्योगिक क्रान्ति सुरु गर्छ, देशलाई अर्थतन्त्रमा।
तपाईँले यो भन्नुभएको त धेरै वर्ष भइसक्यो, भाषणमा त 10-15 वर्षै भइसक्यो।
सुन्नु न, अनि म मन्त्री कसरी भएँ त?
चुनाव लड्ने अहिलेसम्म हिम्मत राख्नु भएको छैन, कसरी तपाईँलाई जनताले मन्त्री बनाइदिन्छ सर?
अनि सुन्नु न, 14 सालमा चुनाव लड भने हो, 79 सालमा चुनाव लड भने हो, म नलडे हो, मलाई लोभे छैन किन लड्ने?
हार्छु भन्ने तपाईँलाई सो त थाहा छ नि त।
सुन्नु न, म सांसद मन्त्री बन्न आएकै त होइन तपाईँले नि, म यो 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 यसको लागि आएकै होइन राजनीतिमा। सुन्नु न, तपाईँ जस्तो छ नि, तपाईँ जस्तो युवाहरूको भविष्य परिवर्तन गरेर आएको म एउटा युवा हो के, पत्रकार महोदय, यसरी बुझ्नु न। इलेक्सन लड्ने हो त म चाहिँ एमाले काङ्ग्रेसमा लड्दिनँ थिएँ होला।
तपाईँ कि समानुपातिकबाट पो जानु खोज्दै हुनुहुन्छ कि के हो? दुई तिहाई आयो भने त मन्त्री ढ्याक्क।
फेरि त्यो कहाँको के कुरा गर्नु तपाईँ, त्यो भोलि पार्टीको निर्णय कुराहरू यो भनेको भोलिको दिनको कुराहरू हो। यो आवश्यकता मागेर जानुपर्छ होइन, आवश्यकता माग्यो भने सांसद होला, मन्त्री होला, काम गर्न त। म एउटा कुरा के भन्छु भने निष्ठाको साथ हामी काम गर्छौँ, देशले निरन्तर स्वाधीनताको लागि अगाडि बढाउँछौँ।
हजुर
तपाईँले हामीले बुझ्नै भएको छैन के, तपाईँले बुझ्नै भएको छैन हामी चाहिँ के गर्छौँ भन्ने कुरो।
सर, मैले जति हर्क साम्पाङलाई सायद अरूले बुझेको छ छैन, मैले एकदम बुझेको छु, तर मैले हर्क साम्पाङलाई सपोर्ट मात्रै होइन विरोध पनि गरेको छु। हर्क साम्पाङलाई अहिले आक्षेप भनेको त उहाँको छेउछाउको साथीहरूले गर्दा हुँदैछ नि त, कारबाही गर्नु सक्नु पर्यो नि त।
त्यो त टिमवर्क, सुन्नु, टिमवर्कमा
हिजो स्वतन्त्र थियो, अब पार्टी भएपछि त कारबाही गर्नु पर्दैन।
सुन्नु न, टिमवर्कमा थप सबै किसिमको मान्छे आउँछन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होइन, थुप्रै मान्छे आउँछन्, स्वतन्त्र मान्छे सबै आउँछन्, राजसभाको मान्छे पनि आउँछन्।
हजुर
सबैको विचार फरक फरक हुनसक्छ, त्यो विचारलाई माझेर एक ढिक्का बनाएर लाने हो, विभिन्न विचार आउन सक्छन् होइन।
हजुर,
अब फेरि कारबाही गर्नलाई पनि तपाईँको चाहिँ ऊ रवि लामिछानेले एकजना सांसद को होला ढाका कुमार होइन, कारबाही गर्दै थिएन, पछि त आफै पनि आफै फोहोरी रहेछ नि त होइन, आफै फोहोरी रहेछ नि त होइन।
मुकुल ढकाल
विचार उसको एउटा कुरा आउने बित्तिकै पछि अदालतले उसलाई निर्दोष ठहरायो नि, थाहा छ नि तपाईँलाई, थाहा छ नि, अदालतले उसलाई निर्दोष ठहरायो।
थाहा छ अभियसली।
अब अर्को चाहिँ फेरि अझै जेल लगाएर बसिरहेको छ, उसलाई चाहिँ तपाईँको चाहिँ होइन 24 घन्टा फालिदियो हेर्नुहोस्। यस्तो किसिमको चाहिँ बुर्जुवा चाहिँ खोक्रो राष्ट्रवादको काम पनि गर्नु हुँदैन।
होइन, रवि लामिछानेको केस भनेको हिजो टेलिभिजन चलाउँदाको पैसाको हिनामिना हो
त्यो त आइहाल्छ नि त, त्यो त आइहाल्छ नि
त, अहिले नेता भएर गरेको चाहिँ मलाई थाहा छैन। फेरि म जे देख्यो त्यही बोल्छु।
होइन। त्यही त विगत सुन्नु न,
आर्यन सर, तपाईँले बुझ्नु कि सर्वजित किराँती सालपसिल मिडियाको पत्रकार, अरूको गुणगान गाएर बुढी पाल्ने पत्रकार होइन।
राम्रो छ, राम्रो छ,
पत्रकार म चाहिँ होइन, चाहेको खण्डमा देशको लागि क्रान्तिकारी युद्ध अभियन्ता पनि बन्नु सक्छ।
राम्रो छ, शुभकामना तपाईँलाई। तपाईँ देशको नागरिक हो, तपाईँ प्रधानमन्त्री बन्ने तपाईँलाई अधिकार छ।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई
सबैले श्रम गरौँ, स्वदेशी वस्तु उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, देश त्यसै धनी हुन्छ, नत्र हुँदैन भन्न चाहन्छु।
तपाईँहरूको मेन एजेन्डै आफ्नै देशमा कल कारखाना, उद्योग धन्दा सबै होइन, रोजगारी नेपालीहरूले नेपालमै गर्नु पर्यो।
हाम्रो लडाइँ कोसँग भने नि गरिबी, पराधीनता, बेरोजगार, विभेद, अन्य अत्याचार, भ्रष्टाचारसँग चाहिँ हाम्रो लडाइँ हो। अनि प्रतिस्पर्धा कोसँग अरे?
चाइना र इन्डिया भन्नुहुन्छ नि मेयर साम्पाङज्यूले त।
त्यो त्यसमा केमा? विकासमा। हाम्रो अरूसँग बालेनजी नयाँ नयाँ के के भन्छ नि, रासोपा, अर्को के अरे एमाले, काङ्ग्रेस, माओवादी के के पार्टीहरू थियो नि हिजो थियो नि पार्टीहरू, त्योसँग होइन।
तपाईँहरूलाई बालेनसँग अहिले नै तुलना गर्न मिल्दैन। बालेनले त सत्ता ढाल्नु सक्ने, बनाउनु सक्ने तागत देखाइसक्यो नि त सर।
त्यो त समयको माग हो। भोलि गएर हामी पनि पुगौँला, हामीले पनि होला। र हामीमा अराजक छैन, हामी विदेशीको कायम एजेन्टबाट परिचालित छैनौँ। देशमा शान्ति कायम गर्न चाहन्छौँ, कुनै पनि विद्रोह हामी चाहिँ चाहँदैनौँ। शान्तिपूर्ण चाहिँ वार्ता, शान्तिपूर्ण संवादद्वारा देशको समस्या हल गर्न चाहन्छौँ। यसरी बुझ्नुहोस्।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।